सबभन्दा पहिला टेन्स। टेन्सको means how many types of tense? Three types of tense. जस्तै हुन्छ हाम्रो present tense, past tense and future tense. अनि यो जस्तै प्रेजेन्ट टेन्स छ, यसको पनि फोरवटा टाइप्स, पास्ट टेन्सको पनि फोर टाइप्स, फ्युचर टेन्सको पनि फोर टाइप्स। त्यो कुन कुन हो? त्यो simple, continuous, perfect and perfect continuous. अब जस्तै कन्टिन्युसको एउटा मेन फर्मुला के हो? जहिले पनि जुन कन्टिन्युस भए तापनि भर्ब फोर लाग्छ, जुन पर्फेक्ट भए तापनि भर्ब थ्री लाग्छ। यदि पर्फेक्ट कन्टिन्युसको कुरा गर्दाखेरि यसको एउटा फर्मुला के हो? Been plus verb, been plus verb four. यो स्ट्रक्चरमा हाम्रो जहिले पनि आउँछ, चाहे हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस होस्, चाहे पास्ट पर्फेक्ट कन्टिन्युस होस्, चाहे फ्युचर पर्फेक्ट कन्टिन्युस होस्, के आउँछ? अगाडि त सब्जेक्ट अब्जेक्ट आउँछ अगाडि पछाडि सियर, तर पर्फेक्ट कन्टिन्युसमा चाहिँ के हुन्छ? बिन प्लस भर्ब फोर आउँछ। अब यिनीहरूमध्ये हामी पहिलो नम्बरको कुरा गर्दाखेरि, सिम्पल प्रेजेन्टको कुरा गर्दाखेरि यसलाई हामी नेपालीमा के भन्छौँ? सामान्य वर्तमानकाल। अब सामान्य वर्तमानकाल कसरी चिन्ने? जस्तै म घर जान्छु, उनीहरू घर जान्छन्, छु, छौ, छन्, यस्तो कुराहरू आयो भने यो हाम्रो सामान्य वर्तमानकालमा पर्दछ। अब कुरा गर्दाखेरि यसको स्ट्रक्चरको कुरा गर्दाखेरि subject, verb one, verb five plus object. यो भनेको हाम्रो के को हो? अफर्मेटिभको। Subject, do, does, not plus verb one plus object. जस्तै यहाँ भर्ब वान भर्ब फाइभ छ, के छ? भर्ब वान भर्ब फाइभ छ भने यहाँ चाहिँ हाम्रो do does. जहिले पनि नेगेटिभ बनाउनको लागि हामीलाई के चाहियो? जहिले पनि नेगेटिभ बनाउनु छ यहाँ र अफर्मेटिभमा चाहिँ खालि भर्ब वान भर्ब फाइभ छ। जस्तै हाम्रो भर्ब्सको टाइप कुरा गर्दाखेरि पाँच किसिमको छ, verb one, verb two, verb three, verb four, verb five. त्यस्तै यो सिम्पल प्रेजेन्टमा भर्ब वान भर्ब फाइभ आउँछ, तर नेगेटिभ बनाउने बेलामा जहिले पनि नेगेटिभमा के हुन्छ? Do does plus के लागेको हुन्छ? Not. Job do does not लागिहाल्छ भने यो भर्ब वान र भर्ब फाइभको फर्मुला फर्म केमा भइहाल्छ? भर्ब वानमा। भर्ब फाइभ छ तब पनि केमा चेन्ज हुन्छ हाम्रो? भर्ब वानमा। अब हामीले यस नो क्वेसन बनाउनको लागि सबभन्दा पहिलो स्ट्रक्चर के हो? पहिला आउँछ हाम्रो एक्जुलरी भर्ब। के आउँछ हाम्रो? Auxiliary verb. त्यो auxiliary verb do, does, verb one, verb five भएकोले भर्ब वानको लागि के? जस्तै मैले लेखाएको छु, भर्ब वान छ भने do, verb five छ भने does, do, does, subject, verb one, object. अब कहाँ युज गर्ने भर्ब वान, कब युज गर्ने भर्ब फाइभ, सबभन्दा यो बेसिक कुरा हो। धेरैजनाले यहीँ गल्ती गर्छ, सबैमा एउटै भर्ब बुझ्छ। यहाँ आएर बोर्डमा अब बुझाउने बेलामा जस्तै जहिले पनि सब्जेक्ट दुई किसिमको हुन्छ, सिङ्गुलर सब्जेक्ट, प्लुरल सब्जेक्ट। जहिले पनि काम गर्ने व्यक्ति, कार्यकर्ता कि त एकजनाले गरेको हुन्छ कि त एकजनाभन्दा बढीले गरेको हुन्छ। र सिङ्गुलरको मतलब के हुन्छ? एकजना। जस्तै he, she, it, this, that, a boy, a girl, everyone, somebody, everything, something, nothing, यो सबै कुरा आयो भने हामीले यसमा के युज गर्छौँ? हामीले भर्ब फाइभ। यदि नेगेटिभ बनाउनको लागि के युज गर्छौँ? डजको। अब यहाँ प्लुरलको कुरा गर्दाखेरि, के को कुरा गर्दाखेरि, प्लुरल सब्जेक्टको कुरा गऱ्यो भने यहाँ त he C थियो, तर प्लुरलमा अब we, you, they, these, those. अब अ बोयबाट कतिवटा बोय? Boys, girls, students. जब प्लुरल आयो भने अफर्मेटिभको छ भने के युज गर्ने? भर्ब वानको। अनि नेगेटिभ बनाउनु छ भने के युज गर्ने? डुको। त भन्छ, सर यो भर्ब वान के हो? त भर्ब वान के हो? इट हो। अब भर्ब फाइभ के हो? इट्स हो। भर्ब वान के हो? गो। भर्ब फाइभ के हो? गोज। अनि यहाँ राइट र राइट्स, यो हो हाम्रो। अब हेरौँ, आईलाई मैले सेपरेट लेखेको छु। आई हो सिङ्गुलर, I के हो? सिङ्गुलर। तर यसमा के के जुन छ? भर्ब वान र डुको। के को? डुको। अब यसरी गरेर अब हामी अलिकति इक्जाम्पल हेरौँ कि इक्जाम्पलमा हाम्रो के के छ। इक्जाम्पल हेर्दै जाऊ, करेक्सन गर्दै जाऊ। We football. यहाँ दुईवटा अप्सन छ, प्ले छ अनि प्ले छ। त कसरी चिन्ने? त सबभन्दा पहिला we, we भनेको सिङ्गुलरमा छ कि प्लुरलमा छ? यहाँ छ प्लुरल we. त we भएकोले मैले के लगाएको छु? भर्ब वानको। प्लुरलमा भर्ब वानको युज हुन्छ। त भर्ब वान कहाँ छ? यो प्ले हो। बिना एस वाला, सिङ्गुलरवालामा एस लागेको हुन्छ, अब प्लुरलवालाको भर्बमा भर्ब वानमा एस लागेको छैन। त यहाँ we, we भएकोले के भयो यहाँ? We play. C singular हो कि प्लुरल हो? सी भनेको एउटा केटीको लागि कुरा भएको छ। एउटा केटी भएकोले सीको साथमा के हुन्छ यहाँ? She cooks mutton.
She cooks mutton. They, देखो साथमा के हुन्छ? दे भनेको प्लुरल हो, त्यो बिना यसवाला। They do not like meat. यो भनेको कुन हो? नेगेटिभ वाला हो। Do not like meat. अब हेर, I write a letter कि I writes a letter? I write a letter. I write a letter. Somebody, somebody singular हो कि प्लुरल हो? सिङ्गुलर हो। त समबडी के हुन्छ? Sings. Somebody sings a song. Cows give us milk. Yes no question बनाउनु छ। के बनाउनु छ रे? Yes no question. अब काउज गिभ, त अब यस नो क्वेसनको लागि यहाँ के छ? यो भर्ब वान हो। त भर्ब वानको लागि के युज हुन्छ? भर्ब वान छ भने हामीले जस्तै नोटमा बुझिहालौँ। यदि भर्ब वान छ भने do, अब भर्ब फाइभ छ भने डज। त यहाँ भर्ब फाइभ भएकोले, सरी, भर्ब वान भएकोले के हुन्छ? डु। अनि काउको के हुन्छ? काउज हुन्छ। Do cows give us milk? यो भनेको यस नो क्वेसन हो। लास्ट अब रोशन प्लेज फुटबल। यो कुन भर्ब हो? भर्ब फाइभमा एस इएस आएको हुन्छ। भर्ब फाइभमा के आएको हुन्छ? एस इएस। भर्ब वानमा आएको हुँदैन। यहाँ रोशन प्लेज त के हुन्छ? रोशन डज not. आज जब do does आइहालेको हुन्छ त do does not लेखिसकेपछि केमा चेन्ज गरिदिने? भर्ब वानमा। यहाँ के हुन्छ हाम्रो? रोशन डज not play के? फुटबल। अब हेर, दुईटा अझ छ यहाँ। She does not talk in English. She does not talk in English. अब यसलाई अफर्मेटिभमा बनाउनु छ त के भइहाल्छ? सी। सी अफर्मेटिभमा के छ? हामीले डाइरेक्ट भर्ब वान, भर्ब फाइभ चाहियो। त मैले डज के को लागि सिकाएको छु? भर्ब फाइभको लागि। त जब यो डज हट्छ त टक केमा आइहाल्छ? Talks in English. She talks in English. You don't complete the work. त डु के को लागि युज भएको छ यहाँ हेरौँ त? भर्ब वानको लागि। त्यसकारण यहाँ कम्प्लिटको के हुन्छ? कम्प्लिटै हुन्छ। You complete the के हुन्छ? You complete the work. यो भयो हाम्रो टेन्सको पहिलो नम्बरको यति भयो। त्यसपछि यसको एडभर्ब अफ टाइम पनि छ। कसरी चिन्ने त? Always, never, generally, regularly, time of adverb आउँछ। हार्डली, रेयरली, त्यसपछि साइन्टिफिक ट्रुथ आउँछ। के आउँछ? Scientific truth, general truth, universal truth. यो चाहिँ अब अर्कोमा, जस्तै यसमा खालि हाम्रो टेन्सको स्ट्रक्चरहरू भयो। ल, thank you very much.